दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र बालेन्द्र शाहले पत्रकार सम्मेलन गर्ने तयारीमा। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्ने पक्का भयो। कहिले बन्दैछ त सरकार? रासपाको स्पष्ट दुई तिहाई बहुमत आउँदै रासपाको रामेछापमा पनि जित। नेपाली पहिचानको पुस्तान्तरण गर्न हङकङमा एनएओ गठन। उपाधितर्फ लम्किँदै बार्सिलिनो। महोत्तरी 4मा रासपाकी गौरी कुमारी निर्वाचित। 5 महिनामै उदायो श्रम संस्कृति पार्टी, प्रत्यक्षतर्फ 3 सिटमा जित। छुट्टा छुट्टै सवारी दुर्घटनामा 10 जनाको मृत्यु। भाष्य बदलियो, भविष्य बदलिएला त। समानुपातिकतर्फ रासपाले कटायो 22 लाख मत, अरूको कति? रामेछापमा रासपाका बुढाथोकी विजयी। सुनसरी 2मा रासपाका लालविक्रम निर्वाचित। गोर्खा 1मा सुदन गुरुङले बढाए अग्रता। बालेनको जितपछि तनावमा रेणुका भनिन्, भ्युजका लागि मेरो चरित्र हत्या नगरियोस्। हालसम्म 155 स्थानको मतगणना सार्वजनिक। रासपाले 119 स्थानमा जित हासिल। सर्लाहीमा काङ्ग्रेसका नेतामाथि भयो आक्रमण। किरेको घर सम्हाल्ने आमा झैँ देश सम्हाल्ने सुशीला कार्की। रामेछापमा रासपा उम्मेद्वार बुढाथोकीले मारे बाजी। को हुन् त शेरधनलाई धक्का दिने ध्रुव? सर्लाही 4मा 35 उम्मेद्वारको जनमत जफत। काङ्ग्रेस कम्युनिस्टको घृणा र रासपाको पहिचान, कसरी अगाडि बढ्ला रासपा? उनासीको पहिलो दल काङ्ग्रेस प्रत्यक्षमा 17 सिटमा सीमित हुने अवस्थामा भ्रष्टाचार विरुद्ध लड्ने प्रतिबद्धता। संसदमा नयाँ स्वरूप अस्तित्वमा 6 दल आधा दर्जन बढारिए। महिलालाई लुगा धुने बोझ। निर्वाचन र मत परिणाम पछि कलाकारको अभिमत। साम्पाङलाई कोशीमा 3 सिटको सफलता। महोत्तरी 4मा रासपाकी गौरी कुमारी यादव विजयी। डडेलधुरामा नैनसिंह महरको धन्यवाद पत्र। लागु औषधसहित विभिन्न स्थानबाट 8 जना पक्राउ। नेता प्रदीप गेवालीको प्रतिक्रिया, गम्भीर धक्का हो, नेतृत्वको विकल्पमा पनि छलफल गरेर अगाडि बढ्छौँ। महोत्तरी 4मा रासपाकी गौरी कुमारी विजयी। हर्क साम्पाङ श्रम संस्कृति पार्टीले 3 सिट जित्यो। काङ्ग्रेसको वंशलाललाई 2553 मत। अमरीश भतिजको उन्माद, सर्लाहीमा काङ्ग्रेस नेतामाथि आक्रमण, घाइते अस्पतालमा भर्ना। इरान आफ्नो भूभाग र जनतालाई सुरक्षित राख्ने इरानी राष्ट्रपतिको जिक्र। काङ्ग्रेसको स्वीकारोक्ति, साँच्चै सुनामी आयो, कुन कुन बारी खेत काल्न बगायो पत्तै पाइएन। नारी दिवसमा परालको आगोको टेजर पोस्टर। काङ्ग्रेसका सभापति थापासहित सबै पदाधिकारी पराजित। र 10 क्षेत्रको नतिजा बाँकी रहँदा रासपा 6 स्थानमा अगाडि, समानुपातिकमा 21 लाख भन्दा माथि मत। लागु औषधसहित विभिन्न स्थानबाट 8 जना पक्राउ। छुट्टा छुट्टै सवारी दुर्घटनामा 10 जनाको मृत्यु। दर्शकबिन, अब भने पुरा समाचार। प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फ 45,30,913 मतगणना सम्पन्न भएको छ, जसको झन्डै आधा मत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ। निर्वाचन आयोगका अनुसार रासपाले समानुपातिक तर्फ 22,39,870 मत प्राप्त गरेको छ, जुन हालसम्म गणना भएको मतको 49.43% हो। यसैगरी नेपाली काङ्ग्रेसले 7,60,485 16.78% र नेकपा एमाले 6,46,770 14.27% मत पाएका छन्। नेपाली कम्युनिस्ट पार्टीले 3,04,062 समानुपातिक मत पाएको छ, जुन गणना भएको कुल मतको 6.71% रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हालसम्म 120 क्षेत्रमा विजय हासिल गरेको छ। आज साँझ 5 बजेसम्मको मत परिणाम अनुसार रासपाका उम्मेद्वारले 6 निर्वाचन क्षेत्रमा अग्रता हासिल गरिरहेका छन्। निर्वाचन आयोगका अनुसार हालसम्म 156 स्थानको मतगणना सार्वजनिक भएकोमा नेपाली काङ्ग्रेसले 17 क्षेत्रमा जित हासिल गरेको छ। त्यस्तै नेकपा एमाले 7 स्थानमा विजय भएको छ भने 3 स्थानमा अगाडि रहेको छ। आयोगका अनुसार नेपाली कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हालसम्म 7 उम्मेद्वार विजय भएका छन्। यस्तै श्रम संस्कृति पार्टीका 3 जना उम्मेद्वार विजय भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वार एक एक स्थानमा विजय भएका छन्। त्यस्तै समानुपातिक तर्फ सदस्यको फागुन 21 को समानुपातिक निर्वाचनतर्फ हालसम्म 45,30,913 मतगणना भएको छ। त्यसमध्ये रासपाले 22,39,870 मत, काङ्ग्रेसले 7,60,485, एमाले 6,46,770, नेकपाले 3,04,062, राप्रपाले 1,63,151 र श्रम संस्कृति पार्टीले 1,07,032 मत प्राप्त गरेको छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले इतिहासकै प्रतिकूलताको सामना गरेको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा 7 सिट जितेर चौथो स्थानमा पुगेको छ। प्रत्यक्षतर्फ लज्जास्पद हार बेहोर्दा समानुपातिकतर्फ पनि उत्साहजनक मत ल्याउन नसकेको अवस्था देखिएको छ। आइतबार अपराह्न 5 बजेसम्म 45,30,913 मतगणना हुँदा नेकपाले जम्मा 3,04,065 मत प्राप्त गरेको छ। 2052 र 62 सालमा माओवादी सशस्त्र विद्रोहको रापताप र 2062-63 सालमा भएको जनआन्दोलनको स्थापित भएको नेकपाले अस्तित्व सङ्कटमा पर्ने देखिन्छ। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका कारणले तत्कालीन केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन सरकार ढलेपछि ताजा जनादेशका लागि पूर्व न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले संसद विघटन गरी निर्वाचन घोषणा गरेको थियो। यस निर्वाचनमा 3 वर्ष अगाडि खुलेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 2/3 सरकार बनाउने गरी अगाडि बढिरहँदा पुरानो दल काङ्ग्रेस एमाले र नेकपा गम्भीर सङ्कटमा धकेलिएका छन्। 2046 सालमा राजनीतिक परिवर्तनपछि 2048 सालमा भएको निर्वाचनमा तत्कालीन नेकपा एकता केन्द्रले खुल्ला मोर्चा संयुक्त जनमोर्चाले 9 सिट जितेर तेस्रो दल बनेको थियो। 2051 सालमा भएको मध्यावधि बहिष्कार गरी हाल नेकपाको मूल घटक माओवादीले बहिष्कार गरी युद्धमा होमियो। 2062 सालमा त्यति बेला संसदीय 7 राजनीतिक दल र माओवादी बीच 12 बुँदे सम्झौता भएपछि 2062-63 सालमा भएको जनआन्दोलनले परम्परागत राजतन्त्र ढाल्यो र 2064 सालमा भएको संविधान सभा निर्वाचनमा माओवादीले 229 सिट जितेर पहिलो दल बनेको थियो। उता जेनजी आन्दोलनको सम्बन्धमा गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँच आयोगले सरकारी ओहदामा 4 उच्च अधिकारी फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन 75 जनाको मृत्यु भएको थियो। सरकारको कुशासन, भ्रष्टाचार, नातावाद र सामाजिक सञ्जाल विरुद्धमा भदौ 23 गते सडकमा उत्रिएका कलिला बालबालिका तत्कालीन सरकारलाई चरम दमन गर्न सो दिन 19 जनाको ज्यान गएको थियो। उक्त घटनापछि आक्रोशित जनता भोलिपटक सरकार विरुद्ध सडकमा उत्रिएका थिए। आक्रोशित मध्ये कतिपयले विभिन्न सरकारी कार्यालय तोडफोड तथा आगजनी गरेका थिए। सोही आन्दोलनपछि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढलेर देश संवैधानिक शून्यताको स्थितिमा पुगेको थियो। पछि नेपाली सेनाको पहलमा अन्तरिम सरकार बनाइएको थियो। सोही अन्तरिम सरकारले पूर्व न्यायाधीश कार्कीको संयोजकत्वमा असोज 5 गते जाँचबुझ आयोग बनाएको थियो। फागुन 21मा चुनाव सकिएपछि आयोगले 10,000 पृष्ठको प्रतिवेदन आज प्रधानमन्त्री सुशीला कार्कीलाई पेश गरेको छ। प्रतिवेदन सार्वजनिक भए भने गरिएको छैन, तर प्रतिवेदनमा तत्कालीन सरकारका उच्च अधिकारी जेनजी आन्दोलनमा भएको नरसंहारका दोषी आफै औल्याउँदै फौजदारी अभियोगका लागि सिफारिस गरेको बताएको छ। आयोगले यसअघि नै प्रतिवेदन बुझाउन लागे पनि त्यसले निर्वाचनमा प्रभाव पर्ने भन्दै विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले दबाब दिएपछि अहिले बल्ल प्रतिवेदन बुझाइएको छ। स्रोतका अनुसार तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई फौजदारी कारबाहीको सिफारिस गरिएको छ। यसै गरी काठमाडौँ जिल्लाका सिडिओ छवि रिजाल, जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विश्व अधिकारी र उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एसएसपी दीप शमशेर जबरालाई फौजदारी कारबाही गर्न सिफारिस गरिएको छ। आन्दोलनमा उनीहरूले गोली चलाउन दिएको आरोप लागेको छ। प्रतिवेदन बुझाएपछि संयोजक कार्कीले मिडियासँग कुराकानी गर्दै गोली हान्न आदेश दिनेलाई कारबाही सिफारिस गरेको प्रतिक्रिया दिएका थिए। गोली नरोक्नेलाई समेत कारबाही गर्न सिफारिस गरेको उनको भनाइ छ। आगजनी तथा तोडफोडमा दोषी देखिएका लागि पनि कारबाहीमा सिफारिस गरिएको छ। प्रतिवेदन बुझेपछि प्रधानमन्त्री सुशीला कार्कीले अध्ययन गरेर कार्यान्वयन गरिने बताएकी छन्। साँच्चै सुनामी आयो, कुन बारी कुन खेत कुन कालना बगायो कुनै पत्तै पाइएन। 21 फागुनमा भएको निर्वाचनमा पार्टीले एकदमै निराशाजनक प्रदर्शन गरेको प्रति नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले लोकान्तरसँग दिएको अभिव्यक्तिले काङ्ग्रेसको धारणा बुझ्न सकिन्छ। मतगणना अझै सकिएको छैन। काङ्ग्रेसले हालसम्म प्रत्यक्षतर्फ 17 सिट मात्रै जित्न सक्यो। मधेसमा निल हुँदा मोरङ, झापा, सुनसरी, काठमाडौँ उपत्यकामा निल नै भयो। काङ्ग्रेसलाई यो नतिजा अप्रत्याशित नै लागेको छ। अप्रत्याशित नतिजा हो भन्नुपर्छ, प्रवक्ता चालिसेले बताएका छन्। 100 पारको नारा लिएर काङ्ग्रेस चुनावी मैदानमा होमिएको थियो। पुरानो नेता फेलियर भए मात्रै होइन, देउवाको अनुहार लिएर चुनावी मैदानमा जान सकिँदैन भन्दै काङ्ग्रेसले पुसको अन्तिममा विशेष महाधिवेशन गर्यो। जेनजी विद्रोहको म्यान्डेटले पार्टी सुधार गरेको पनि उसले दावी गरेको थियो। विशेष महाधिवेशनले एकदमै रुचाइएका तत्कालीन पार्टी महामन्त्री द्वय गगन थापालाई पार्टी सभापति र विश्वप्रकाश शर्मालाई उपसभापति बनाइयो। अनुहार देखाउन सकिँदैन भनिएका तत्कालीन शीर्ष नेताहरू सभापति शेरबहादुर देउवा, सारथीहरू पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि, शशाङ्क कोइरालाका लागि पार्टी नेतृत्व पंक्तिबाट बाहिर राखेर काङ्ग्रेस विशेष महाधिवेशन भयो। बदल्यौं काङ्ग्रेस बदलियो देश भन्ने मूल नारासहित 106 नयाँ अनुहार लिएर चुनावमा गएको काङ्ग्रेसले अनुकूल सफलता हासिल गर्न सकेन। यतिसम्म पहिरो गयो कि पार्टी सभापति थापा, महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे तथा सहमहामन्त्री प्रकाश रसाइली, उदय शमशेर राणा लगायत कुनै पनि पदाधिकारीले चुनाव जितेनन्। यो नेतापछि प्राय नेता अवाक छन्। सबै नतिजा आए पश्चात कमेन्ट गर्न सकिएला, अहिले कुर्नुको विकल्प छैन, काङ्ग्रेस नेता रमेश लेखकले भनेका छन्।
पार्टी प्रवक्ता चालिसेले अप्रत्याशित नतिजा आउनुमा कारणबारे केही दिनमै बैठक बस्ने र धारणा सार्वजनिक गर्ने बताउँछन्। 2-4 दिनमा बैठक बोलाइन्छ। बृहत्तर छलफल र आत्मसमीक्षा पश्चात पार्टीले अप्रत्याशित नतिजाबारे धारणा सार्वजनिक गर्छ उनले बताएका छन्। देश र 24 गते भदौको जेनजी विद्रोहसम्म नेपाली काङ्ग्रेस संसदको पहिलो शक्ति थियो। 2079मा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूसँग चुनावी तालमेल गरेर काङ्ग्रेसले 79 सिट जित्न सफल भएको थियो। पार्टी सभापति र संसदीय दलका नेता थिए शेरबहादुर देउवा, तर जेनजी विद्रोहको मारमा उनी देउवा परे, उनकै घरमा आगजनी भयो। श्रीमती तत्कालीन परराष्ट्र मन्त्री आजुराणा देउवा निर्घात कुटपिटमा परिन्। देउवा घरमा अकुत पैसा रहेको र त्यो पैसा जलेको भन्दै भिडियोहरू सार्वजनिक भए। यद्यपि यसको यथार्थ पुष्टि कुनै निकायले गर्न सकेको छैन। जेनजी विद्रोह अघि काङ्ग्रेस सरकारमै थियो। एमालेसँग मिलेर उसले सत्ता चलाइरहेको थियो भने सामाजिक सञ्जाल बन्द गर्दा होस् या देशमा अन्य ससाना विषयमा पनि उसले जनतालाई दिक्क बनाइरहेको थियो। त्यसैले को नतिजा अहिले काङ्ग्रेसले भोगेको विश्लेषण भइरहेको छ, जुन कुरालाई पार्टी उपसभापति विश्वप्रकाश शर्मा आफैले स्वीकार गरेका छन्। शर्माले शुक्रबार सामाजिक सञ्जाल एक्स मार्फत मतदाताको फैसला स्वीकार्य हुने बताएका थिए। उनले बुलेटबाट उदाएको माओवादीलाई स्वागत गरेको प्रसङ्ग गोत्याउँदै ब्यालेटबाट आउँदै गरेको रासपालाई स्वागत गर्न स्पष्ट पारेका छन्। 2079मा प्रस्तुत सङ्केतहरू दृष्टिले यो अप्रत्याशित होइन, चर्को आशा निराशामा बदलिनु छ। देशको मूल प्रश्न साथ खबरदारी दुवै रहनेछ उनले भनेका छन्। निर्वाचन परिचालन समिति संयोजक समेत रहेका शर्माले शनिबार मात्र अन्य धारणा सार्वजनिक गरेका छन्। 10 मिनटभन्दा लामो भिडियो सम्बोधनमा उनले पार्टी हार्नुको विभिन्न आयामहरू केलाएका छन्। नयाँ उदाएको दल रासपाले देशको नेतृत्व गरी जनमत लिएर आउँदै गरेको भन्दै उनले यसलाई स्वागत गर्ने बताए। सँगै काङ्ग्रेस किन कमजोर भयो भन्ने विषय पनि समीक्षा हुने शर्माले उल्लेख गरेका छन्। रासपामा व्याप्त भएको मत उसको पक्षमा कति हो, हाम्रो विपक्षमा कति हो भन्ने समीक्षा हुन्छ शर्माले भनेका छन्। शर्माको भनाइअनुसार यसलाई 2079 सालको स्थानीय तह निर्वाचनको नतिजासँग जोडेर हेर्नुपर्ने हुन्छ। धरान, काठमाडौँ, धनगढी जस्ता सहरमा स्वतन्त्र मेयर उदयले नै काङ्ग्रेसलाई सच्चिनु भनेर सन्देश दिएको थियो। त्यस पश्चात उदयको दल राष्ट्रपाले 2079को निर्वाचनमा राम्रो सिट ल्याउँदा पनि काङ्ग्रेस सच्चिन नसकेको धारणा शर्माको रहेको छ। 2079को स्थानीय तहको निर्वाचनमा मेजर सहरमा स्वतन्त्र उम्मेद्वारलाई जिताएर दलको नेतृत्व बदल्न मतदाताको सन्देश थियो शर्माको भनाइ छ। नेतृत्व बदल्ने हाम्रो मन बदलिँदैन भन्ने सन्देश मतदाताले त्यति बेला नै दिएको उनले दावी गरेका छन्। काङ्ग्रेस समयमै महाधिवेशन गर्न नसक्नु, रूपान्तरको गफ मात्रै गर्नु र सरकारमा बस्दा पनि जनताको मन जित्ने काम गर्न नसक्नुलाई उनले अहिलेको पराजयको प्रमुख कारक मानेका छन्। त्यस्तै बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले समानुपातिकतर्फ 66% मत प्राप्त गरेको छ। कुल 1,35,050 मतदाता रहेको क्षेत्र नम्बर 2मा 86,713 मत खसेको थियो, जस अन्तर्गत 85,396 मत सदर भएको थियो। निर्वाचन कार्यालयका अनुसार रासपाले 56,772 मत प्राप्त गरेको छ, जुन सदर मतको 66.48%। प्रत्यक्षतर्फ पनि क्षेत्र नम्बर 2मा रासपाको सुलभ खरेलले 56,550 मत प्राप्त गरेका थिए। 2079 सालको निर्वाचनमा पनि रासपाले समानुपातिकतर्फ 25,673 मत ल्याएर यो क्षेत्रमा पहिलो पार्टी बनेको थियो। यसपटक निर्वाचनमा भने रासपाले अघिल्लो पटक निर्वाचनभन्दा दोब्बर मत प्राप्त गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसकी सहमहामन्त्री लीला सङ्ग्रौला पन्तले नेपाली काङ्ग्रेसले जनताको भावना बुझ्न नसक्दा र सत्ताको वरिपरि मात्रै केन्द्रित हुँदा फागुन 21 गते सम्पन्न चुनावको परिणाम प्रतिकूल आएको स्वीकार गरेकी छन्। 116औं यस अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा नेपाल ट्रेड युनियन काङ्ग्रेस महिला समितिले आइतबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले काङ्ग्रेस अब रचनात्मक प्रतिपक्षी बनेर सडकबाट जनताको आवाज बुलन्द गर्ने बताएका छन्। मुलुकको हालैको राजनीतिक घटनाक्रम र चुनावी परिणामको समीक्षा गर्दै सहमहामन्त्री सङ्ग्रौलाले भनिन्, हामीले बदल्यौँ काङ्ग्रेस, अब बदल्छौँ देश भन्यौँ, तर जनताले हाम्रो कुरा सुन्न चाहेनन्। सत्तामा रहँदा सुशासन दिन नसक्नु र भ्रष्टाचारका मुद्दाहरूमा मौन बस्नु नै काङ्ग्रेसको कमजोरी साबित भएको उनले दावी गरेकी छन्। उनले जनताले पुराना दलप्रति साइलेन्ट विद्रोह गरेको र त्यसको परिणामस्वरूप नयाँ शक्तिहरूको उदय भएको बताइन्। संसदीय व्यवस्थामा संसदभित्रको संख्याले मात्र अर्थ नराख्ने बताउँदै उनले भनिन्, काङ्ग्रेस संसदमा सानो आकारमा रहँदैमा कमजोर भएको छैन। सडकमा आवाजले मात्रै संसद हल्लिन्छ र संसदीय सर्वोच्चता कायम हुन्छ। मजदुर र महिलाहरूको हक अधिकारका लागि अब हामी सडकबाटै सशक्त दबाब दिनेछौँ। नेपालको महिला आन्दोलनको इतिहासमा स्मरण गर्दै डाक्टर सङ्ग्रौलाले मङ्गलादेवी सिंह र योगमाया नेउपाने जस्ता योद्धाहरूको कारणले आज महिलाहरूको भोट हाल्ने अधिकार पाएको उल्लेख गरेकी छन्।